थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको छात्रातर्फ भलिबल प्रतियोगिताको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि सातौं देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079 का मूल आयोजक समितिका संयोजक यस संस्थाका अध्यक्ष मेघराज ढकालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको रूपमा उद्योग व्यापार महासंघ लुम्बिनी प्रदेशका सदस्य, यस मेलाका सल्लाहकार, सुरक्षा व्यवस्थापन उपसमितिका संयोजक गणेश कुमार खातीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको रूपमा पुरुषतर्फको प्रथम पुरस्कार प्रायोजन गर्ने शिवालय सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष रामचन्द्र पौडेलजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथिको रूपमा देवदह भलिबल क्लबका अध्यक्ष दिप्सन ठाडा मगरज्यूलाई म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। देवदह भलिबल क्लबका सचिव मिलन मास्की राणाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी कोष अध्यक्ष लक्ष्मी पाइजाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी मेघ गुरुङज्यू, सल्लाहकार मेघ गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। लोकबहादुर घरती मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सेतो मसीका सञ्चालक मेरो प्यारो भाइ विष्णु पोखरेलज्यूलाई पनि, पत्रकार विष्णु पोखरेलज्यूलाई पनि म अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। र यो खेल सम्पन्न गर्नुहुने सम्पूर्ण उपसमितिका सदस्यज्यूहरू, स्वयंसेवक सदस्यज्यूहरू, यो खेललाई अझ आफ्नो खेलाडी ल्याएर या खेल प्रदर्शन गर्नको लागि हाम्रो यो मेला आयोजकलाई हौसला प्रदान गर्नुहुने विद्यालयका शिक्षकज्यूहरू र खेलाडीज्यूहरूलाई पनि म यथास्थानमा अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। र विभिन्न व्यक्तित्वहरूलाई यहाँ म देखिरहेको छु, सबैको नाम जानकारी नभएकोले सम्पूर्ण यो उद्घाटन समारोहमा आउने विभिन्न विशेष व्यक्तित्वहरूलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
मेला अवधिमै छौँ। यो महोत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि यस क्षेत्रमा रहेका सम्पूर्ण सङ्घ संस्था, राजनीतिक दल, सुरक्षा निकाय, सञ्चार माध्यम सम्पूर्ण तह र तब्काबाट हामीलाई भरपुर सहयोग र सुझाव सल्लाह भएको छ। यसको लागि हामी सबैप्रति आभारी छौँ। हामी आज विद्यालय स्तरीय छात्रा भलिबल प्रतियोगिता गर्न गइरहेका छौँ। यस मानेमा कि यस क्षेत्रमा भएका विद्यार्थी भाइ बहिनीहरूमा भएको प्रतिभालाई प्रस्फुटन गर्नको लागि हामीले यो आयोजना गर्न लागेका हौँ र यो खेलले यस क्षेत्रमा भएका आफ्नो प्रतिभालाई राम्रोसँग सभ्य र अनुशासित रूपमा खेलेर हाम्रो यस महोत्सवलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। साथै यस भलिबल प्रतियोगितामा भाग लिएर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण विद्यालय र विद्यार्थीहरूप्रति हामी आभारी छौँ र यो खेलको हार जित जसको भए पनि राम्रो प्रस्तुतिका साथ यो प्रतियोगिता सम्पन्न हुनेछ भन्ने आशा राख्दै यहाँहरूको प्रतिभालाई आगामी दिनमा अझै उत्कृष्टतिर जानेछ भन्ने आशा गर्दै म यस खेलको समापनतिर जान गइरहेको छु। उद्घाटनतिर सबैलाई अनुरोध गर्दछु।
धन्यवाद आदरणीय व्यक्तित्व। यस।
माध्यमिक विद्यालय देवदह 5 का खेलाडी बहिनीहरूको नाम यस प्रकार रहेको छ। गुमी घरती मगर जर्सी नम्बर 1, भूमि घरती मगर जर्सी नम्बर 2, कल्पना विक जर्सी नम्बर 3, Sampada jersey number 5, Salina Karki jersey number 14, Salina Thapa Magar jersey number 7, Neha Bik jersey number 6, Ramita Aday Magar jersey number 0, Mamta Nepali jersey number 4 र टिम कोच हुनुहुन्छ श्याम नेपाली। अब हाम्रो खेलकुद सुरु हुन गइरहेको छ र प्रमुख अतिथिद्वारा सर्भिस हुनेछ र सम्पूर्ण उपस्थित हुनुहुने अतिथिज्यूहरू र दर्शक महानुभावहरूलाई गडगडा ताली लगाइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। दोबारा गर्नुहोला, त्यस पश्चात ताली लगाइदिनु होला बल्ल। धन्यवाद प्रमुख अतिथिज्यूलाई। र म हेलो हेलो नम्बर 49 सर्भिस, राम्रो प्रयास। देवदह बोर्डिङ स्कुल 7, 10-7।
काफ्लेज्यूको आगमन भइसकेको छ भने अत्यन्तै लोकप्रिय आवाजको धनी कल्पना दाहालज्यूको पनि आगमन भइसकेको छ। सँगसँगै आजको बसाइमा अत्यन्तै चर्चित आधुनिक गायिका भन्न चाहन्छु ऋतु कणेलज्यूको आगमन भइसकेको छ भने कुलेन्द्र विश्वकर्माज्यूको पनि केही समयमै आगमन रहने जानकारी गराउन चाहन्छु। अत्यन्तै टिम तपाईँहरूको नृत्य हेरेर भोट खसालिदिनका लागि पनि हामी स्टेजबाट अनुरोध गर्न चाहन्छौँ। सँगै निर्णायक संयोजकज्यूहरूको म नाम उद्घोष गरेसँगै उहाँहरूलाई म ससम्मान स्टेज प्रवेश गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। निर्णायक संयोजक हुनुहुन्छ शक्ति बमरेलज्यूलाई म ससम्मान स्टेजमा प्रवेश गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अत्यन्तै ह्यान्डसम हुनुहुन्छ, कुशल नृत्य निर्देशक पनि हुनुहुन्छ। धेरै गीत सङ्गीतहरूमा आफ्ना जादुमय नृत्य निर्देशन गरिसक्नु भएको छ। हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु संयोजकज्यू, हृदयदेखि सम्मान छ भने आज निर्णायकको रूपमा रहनुहुनेछ। अत्यन्तै धेरै कलाकारहरू जन्माउन सफल, हामीभन्दा धेरै अग्रज पनि हुनुहुन्छ। यति मात्र नभएर रूप एक प्रतिभा अनेक, अत्यन्तै हसिलो, अत्यन्तै जसिलो विश्व गुरुङज्यूलाई म ससम्मान स्टेज प्रवेश गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। अत्यन्तै राम्रो हुनुहुन्छ, अत्यन्तै चक्लेटी हुनुहुन्छ, अत्यन्तै हँसिलो हुनुहुन्छ। हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र सँगसँगै आजको अतिथि निर्णायकको रूपमा हुनुहुन्छ रवि मल्लज्यूलाई पनि हामी ससम्मान अतिथि निर्णायकको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। अत्यन्तै चिटिक्क सजिएर आउनु भएको छ आज उहाँहरूको यो निर्णायकसँगै हाम्रा प्रिय भाइ बहिनीहरूको जादुमय प्रस्तुतिले हाम्रो मन जित्नेछ, तपाईँहरूको मन जित्नेछ। तपाईँहरूले खसालेको भोट, तपाईँहरूले हाल्नुभएको भोटले उहाँहरू विजेता बन्नुहुनेछ, यो शुभकामना प्रदान गर्न चाहन्छौँ। प्रतिनिधि हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्मान स्टेजमा आए आफ्नो अति आसन ग्रहणलाई पनि जोड्न चाहन्छु। र हिजोको प्रस्तुति तपाईँहरूले राखेसँगै आजको डान्स आइडल जुन तपाईँहरूले टिकट काट्नुहुन्छ, टिकटको अर्धकट्टीमा तपाईँको भोटिङ तपाईँहरूका दाई दिदी आमा अङ्कल आन्टी जो कोही आउनु भएको छ, 04 प्रिन्सेस सोनीज्यूलाई ससम्मान आफ्नो मिठो प्रस्तुतिको लागि म स्टेजमा निम्त्याउन चाहन्छु। पक्कै पनि यदि नानीको यो प्रस्तुति देखेर नानीलाई भोट गर्न चाहनुहुन्छ भने उहाँको भोटिङ कोड रहेको छ 04। तपाईँहरूले प्रवेश गर्ने टिकटको अर्धकट्टीको साइडमा रहेको अर्धकट्टी जहाँ भोटिङ कोड लेखेर तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। हृदयदेखि धन्यवाद। सँगै टिमलाई म स्टेजमा निम्त्याउन चाहन्छु। उहाँको कोड रहेको छ 07। रमेश बुढाज्यूलाई म ससम्मान आफ्नो प्रस्तुति राखिदिनुको लागि स्टेजमा निम्त्याउन चाहन्छु भने।
मेरो नाम रमेश बुढा मगर। यदि हजुरहरूलाई मेरो डान्स मनपर्छ भने प्लिज मलाई भोट गरिदिनु होला। मेरो कोड नम्बर छ 07। Thank you.
विद्या सुनारज्यूलाई म ससम्मान आफ्नो मिठो प्रस्तुति राखिदिनुको लागि स्टेजमा निम्त्याउन चाहन्छु भने उहाँको भोट कोड रहेको छ 09। यदि तपाईहरूले गेटबाट प्रवेश गर्ने टिकटको अर्धकट्टीमा भोट गर्न चाहनुहुन्छ भने यथाशीघ्र भोट गर्न सक्नुहुनेछ। र अब भने हामी कति दिनुको लागि सामना कुमारज्यूलाई म अनुरोध गर्न चाहन्छु।
Oh sunny, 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 oh sunny, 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 oh sunny, oh sunny, oh sunny, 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 oh sunny, oh sunny, oh sunny, sunny, sunny.
उमेर मेरो पुगिसक्यो छैन अब सानी, जताततै भुलि हिँड्ने छैन मेरो बानी। उमेर मेरो पुगिसक्यो छैन अब सानी, जताततै भुलि हिँड्ने छैन मेरो बानी। मानिसले एकैपल्ट चोखो माया गरेछ, मलाई त किन किन तिमी मन पर्छ।
Oh sunny, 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 oh sunny, sunny, sunny.
जान्छौ किन सानो तिमी हामीलाई छोडेर भन ए सानी, ए जान्छौ किन सानो तिमी हामीलाई छोडेर, छोटो छ गाउँलेको माया नजाऊ दिल तोडेर।
मेरो मनको कुरा तिमीलाई थाहा छ कि छैन, तिमीसँग मलाई पुग्ने माया छ कि छैन। चाहनाको धोको मेरो तिमी पाए पुग्छ, तिमीलाई 13।
बहिनी हुनुहुन्छ सामना कुमारज्यूलाई ससम्मान आफ्नो प्रस्तुति राखिदिनुको लागि म स्टेजमा निम्त्याउन चाहन्छु।
कामना कुमार, मेरो घर बङ्गाला अनि मेरो कोड नम्बर चाहिँ 15। मलाई सबैजनाले भोट गरिदिनु होला प्लिज।
रेशमीज्यूको प्रस्तुति जोड्न चाहन्छु। तयारी अवस्थामा रहिदिनुका लागि शिक्षा राणाज्यूलाई म अनुरोध गर्दै
फुलेको फुलको भर हुँदैन, पैसामा कसैको डर हुँदैन। फुलेको फुलको भर हुँदैन, पैसामा कसैको डर हुँदैन। चाहे भमरा डोलौँ डाली डाली, चाहे भमरा डोलौँ डाली डाली, घुमिदिआउँछौँ माया लाउन जाउँछौँ, यो जोबनको गर्छौँ आस। केटाकेटी आए घुमेली खेलाए म केटाको सत्यानाश। हो केटाकेटी आए घुमेली खेलाए म केटाको सत्यानाश।
मलाई मेरो नाम शिवान रेशमी मगर हो। म शीतलनगरदेखि आएको हुँ। मेरो address, sorry, code number 16। Thank you.
स्वेच्छा राणाज्यूलाई म ससम्मान आफ्नो प्रस्तुति राखिदिनुको लागि स्टेजमा।
नमस्ते, मेरो नाम स्वेच्छा राणा, कोड नम्बर 17।
आइसकेको छ। मेरो बिचमा नतिजा प्रकाशन गरिदिनको लागि, हाम्रो नृत्य डान्स आइडलको नतिजा सुनाइदिनको लागि म अत्यन्तै मिठो कुशल कार्यक्रम सञ्चालक प्रिय मित्र भन्न चाहन्छु, प्रिय भाइ भन्न चाहन्छु। हाम्रो डान्स आइडलको नतिजा सुनाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
राजेश भण्डारीज्यूलाई। त्यसै गरी हेलो, र हामी आज डान्स आइडलको भोटिङ राउन्ड, पहिलो राउन्ड हो भोटिङको, जजेस भोटिङको पहिलो राउन्ड हो यो, दोस्रो राउन्ड। र आज हामी नतिजा सुनाउन गइरहेका छौँ। त्यसैले म सबै डान्स आइडलका सबै प्रतियोगीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, अगाडि आइदिनु होला। म विशेष आग्रह गर्छु र मास्क खोलिदिनका लागि म आग्रह गर्छु, किनभने सबै दर्शकले तपाईँहरूलाई भविष्यमा त्यहाँ नाच्नु भएको हो भनेर चिन्नुपर्छ। म सुरक्षाकर्मीहरूलाई देखिरहेको छु, सरहरूलाई हार्दिक धन्यवाद छ मेरो तर्फबाट। सँगै म आभार व्यक्त गर्न चाहन्छु मुक्ति चापागाई दाईलाई यति मिठो साउन्ड सिस्टम दिनुभएको छ। र अब भने म ढिला नगरिकन मेरो हातमा नतिजा छ। पाँचौँ चरणमा हुनुहुन्छ प्रिन्सेस सोनी, रमेश बुढा, थोरै एक एक कदम आउनु होला अगाडि, मेरो नाम बोलेसँगै, बिन्दिया सुनार, आरोही रोनिहाट, सामना कुमाल, शिवानी रेश्मी, स्वेच्छा राणा। तपाई सातजनाको पर्फर्मेन्स आज जजले हेर्नुभयो र यी सातजनाबाट आज जजेसले होइन, आज यहाँहरूको भोटिङ राउन्ड सुरु भएको थियो। सबै कुरा निर्णायकको हातमा अब सम्भव छैन। यी सबै कुराहरू निर्णायकले होइन, यहाँ आउने दर्शकले तपाईँको प्रस्तुति हेरेर तपाईँहरूलाई मत खसाल्नु भएको छ। त्यो मत जो आज यहाँबाट यो स्थानबाट बाहिरिनुहुन्छ, यहाँहरूको नृत्य नराम्रो भएर होइन, कुशल नभएर होइन, राम्रो नभएर होइन। कहिले निर्णयको कुरामा विद्यालयका रिजल्ट हुन्छन् नि, स्कुलको रिजल्टमा कहिले सधैँ फर्स्ट हुने मिल्छ? मिल्न त मिल्छ, तर सबै फर्स्ट हुन्छन्? हुँदैन। त्यसैले प्रथम, द्वितीय, तृतीय बनाइएको हो। त्यसैले म ढिला नगरिकन हामी यति बेला डान्सिङ आइडल 2079 को यो नतिजाको क्षणमा छौँ र यो मलाई लाग्छ यो पाँचौँ चरण हो। आज मेरो हातमा यो चिठी परेको छ। मैले हिजो पनि यहीँबाट सिङ्गिङ आइडलको एकजना प्रतियोगीलाई विदाई गर्नु परेको थियो यो स्टेजबाट, र आज पनि यो सबैभन्दा अप्ठ्यारो काम हो मेरो लागि, मैले यहाँहरूलाई यो स्टेजबाट विदा गर्नुपर्ने लाग्छ। यति बेला मुटु धड्किरहेको हुन्छ खालि। तपाईँको यो देवदह डान्सिङ आइडलको यात्रा रमेशजी, तपाईँको यो यात्रालाई रोक्न मन छैन मलाई। तपाईँ आजको यो राउन्डबाट आगामी राउन्डमा जानका लागि सक्नु भएको छैन। मलाई हार्दिक धन्यवाद छ। यहाँको यात्रा डान्सिङ आइडलको यहीँसम्म रहेको छ, यहाँलाई शुभकामना छ। आगामी यात्रामा यहाँको यात्रा सफल रहोस्। म यहाँलाई हार्दिक हार्दिक बधाई व्यक्त गर्दछु। यहाँ जान सक्नुहुन्छ र भनेर भन्यो भने अन्याय हुन्छ। यहाँ सिलेक्ट हुनुभएको छ, यहाँलाई बधाई छ, हार्दिक बधाई छ रमेशजी, यहाँ सिलेक्ट हुनु।
कुमार।
सामनाजी, म यो चिट खोल्छु एकपटक। यसरी नै हाँस्नुपर्छ पनि अहिले पनि है। न नाच्नुहुन्छ एकपटक, मसँग नाच्ने। अब हाँस्नुभयो, यत्तिको हाँसो हुनुपर्छ जाने बेलामा पनि, यो हाँसो सधैँभरि हुनुपर्छ। एकपल्ट उहाँहरूको लागि जोरदार ताली, सबैको लागि, तपाईँहरूको लागि बजेको ताली हो। यहाँबाट जो आज बाहिर जानुहुन्छ उहाँको लागि अझ विशेष बजेको ताली हो। आगामी यात्रामा यहाँको यात्रा शुभ रहोस् म अनुरोध गर्छु। नाच्ने एउटा गीतमा है हुन्छ। र म मायाको चिनोको लागि अनुरोध गर्छु, मायाको चिनो ल्याइदिनका लागि आग्रह गर्छु। र म मायाको चिनोको लागि आग्रह गर्छु आदरणीय अतिथि सत्कारमा खटिनु भएकाहरूलाई म मायाको चिनो ल्याइदिनको लागि आग्रह गर्छु। र मायाको चिनोसँगै यहाँहरूलाई हामी आजको यो स्टेजबाट बिदा गर्नेछौँ। म शक्ति सरलाई आमन्त्रण गर्छु र अतिथि जज पनि आउनु भएको छ आज, उहाँलाई पनि म मायाको चिनोको लागि आइदिनको लागि आग्रह गर्छु, कृपया आइदिनु होला मायाको चिनो। म अतिथि सत्कारमा खटिनु हुनलाई आग्रह गर्छु, कृपया मायाको चिनो दिनका लागि आउनुहोला। सामनाजी एकदमै अप्ठ्यारो लागेको छ, यहाँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आगामी दिनमा यहाँको यात्रा सफल रहोस्। यो स्टेजबाट मात्र तपाईँको यात्रा खाली रहने होइन, यात्रा सधैँभरि हुन्छ। डर लाग्छ? डर लाग्दैन। अनि आँखामा आँसु किन? आँसु आएको छैन। मनमा त्यतिसम्म पीडा राखेर सामनाजीले आँसु आएको छैन भन्नुहुन्छ। आउनुहोस्, अतिथि सत्कार मायाको चिनो लिएर आइदिनु ल, म आग्रह गर्छु है। धेरै बेर उभाउनु हुँदैन बालबालिकालाई, भाइ बहिनीहरूलाई, तर साह्रै गाह्रो काम दिनुहुन्छ। एकैचोटि वात्तै भन्न पनि मलाई अप्ठ्यारो लागिरहेको छ कि। सामनाजी यहाँको यात्रा यहीँसम्म रहेको छ, मायाको चिनो छ, ल्याइदिनु होला कृपया मायाको चिनो। यहाँनिर बसिदिनु होला। र सामनाजीलाई म मायाको चिनो दिनको लागि अनुरोध गर्छु र मायाको चिनो दिइदिनका लागि म शक्ति बमरेलज्यूलाई अनुरोध गर्न चाहन्छु। अतिथि जजलाई आग्रह गर्छु मायाको चिनो दिइदिनका लागि। दिनुहोस्, दिनुहोस् उहाँलाई। होइन कन्फ्युजन, मलाई कन्फ्युजन छैन, मायाको चिनो दिइदिनका लागि आग्रह गर्छु भनेर भन्यो भने अन्याय हुन्छ। तपाईँ पनि सिलेक्ट हुनुभएको छ, तपाईँलाई बधाई छ। बाट 73 सालमा म पनि फालिएको हो, त्यही भएर रमाइलो गराउनको लागि गराउनुपर्छ, त्यो पद्धति हो निर्णयको। धेरै बेर गर्दिनँ, फेरि अहिले उहाँ पनि रुनुहुन्छ, फेरि अप्ठ्यारो लाग्छ, जति गर्नु छ तलहरू गरेर गर्नु होला। आग्रह गर्दै यहाँ पर्फर्मर अफ the day हुनुभएको छ, यहाँलाई हार्दिक बधाई छ। म मायाको चिन्ह दिइदिनको लागि आग्रह गर्छु। पर्फर्मर अफ the day हुनुभएको छ, म उहाँको लागि जोरदार ताली। ल फोटो खिच्ने हो, बिचमा छेकिने भयो, थोरै यता जाउँ हामी है। ल हामी पनि फोटो खिच्न जाने नि त। विशेष सर मलाई एकदमै अप्ठ्यारो लागिरहेको छ, तपाईँले माथि आइदिन आग्रह गर्छु, किनभने उहाँहरू रुनु भएको छ अहिले होइन, आक्षेप लाग्ने कुरा हुनसक्छ, किनभने निर्णय भन्दा त पर्खनु त पर्छ। तपाईँले नै आफूले स्वयं त्यो भन्नुभएको थियो, शक्ति सर पनि हुनुहुन्छ, शक्ति सर उहाँहरू रुनु भएको छ, अप्ठ्यारो म आफूलाई लागिरहेको छ कि, किनभने डराउन दियो भन्दा पनि निर्णय त सुन्नु पऱ्यो नि त एकछिन त। त्यही भएर मैले साना भाइ बहिनीहरूलाई चाहिँ मैले पठाइदिइसकेँ, तपाईँहरूलाई गाइड गरिदिनका लागि म आग्रह गर्छु, किनभने निर्णय सुनाउनै पर्छ। निर्णय सुनाउँदाखेरि अब म आफूलाई अप्ठ्यारो लाग्ने परिस्थिति हो क्या यो। आजको यो डान्सिङ आइडलको यो राउन्डबाट, यो स्टेजबाट मात्र बाहिर यहाँको नृत्यको यात्रा सधैँभरि अगाडि रहिरहनेछ। म आफू पनि विभिन्न सङ्घ संस्थामा संलग्न भएका कारण यहाँलाई पनि म धेरै कार्यक्रमहरूमा म आफै पनि फोन गरेर बोलाउँछु। यो सँगै बिन्द्या सुनारजी यहाँ सिलेक्ट हुनुभएको छ, यहाँलाई बधाई छ। मैले धेरै कुराहरू घुमाइनँ, किनभने बहिनी आफैले आँसु झारेको देख्दा मलाई आफूलाई अप्ठ्यारो लाग्यो र मायाको चिनो दिइदिनको लागि आग्रह गर्छु, किनभने यो यात्रा यहाँसम्मको लागि मात्र होइन। मैले सिङ्गे आइडलको राउन्ड चलाउँदा अझै लामो बनाइदिन्थेँ, तर म मायाको चिनोको लागि आग्रह गर्छु, मायाको चिनो ल्याइदिनु होला। र सँगै मायाको चिनो दिइदिनको लागि म आदरणीय जजेसहरूलाई आग्रह गर्छु र एउटा फोटो खिचौँ। र सँगै सांस्कृतिक संयोजक प्रशान्त गैरीजीलाई पनि म मायाको चिनोको लागि आग्रह गर्छु, मलाई सम्हालिदिनु होला एकछिन, म आग्रह गर्छु, किनभने निर्णयहरू तपाईँ नृत्यको यात्रामा अगाडि बढ्दै जानुहुनेछ। मैले यहाँलाई यहीँनिर भेट मारेका आरोहीजीलाई मिल्छ भन्ने माथि नै आइदिन आग्रह गर्छु। आउनुहुन्छ? दुवैजना हाँस्नु, साना साना बहिनीहरू हुनुहुन्छ, साह्रै माया लाग्दा हुनुहुन्छ। मलाई चलाउन दिनुभएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै पुनः आजको यो निर्णय प्रक्रियामा अतिथि जजको रूपमा पाल्नुहुने रवि मल्लजीलाई म मायाको चिनो ग्रहणका लागि आग्रह गर्छु। मायाको चिनो दिई धन्यवाद व्यक्त गर्छु, यहाँलाई बधाई छ आगामी यात्रा व्यक्त गर्दै म राहुल देव सापकोटा पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई, न्यु नमुना, बाई।
सुमधुर आवाजको धनी बन्न रुचाउँछु, आधुनिक गायिका, पार्श्व गायिका भन्न रुचाउँछु। तपाईँहरूकै छोरी, तपाईँहरूकै चेली चिटिक्क परेर आउनु भएको छ। एकपटक सबैजनाले जोरदार तालीका साथ ऋतु कणेलज्यूको आगमन भइसकेको छ। अब भने नजिक नजिक आउनुहोला। तपाईँहरूको आगमनसँग हामी अबका अतिथि कलाकारहरूको स्टेजसँग हामी रमाइलो प्रदान गर्दै जानेछौँ र अत्यन्तै लोकप्रिय गायिका हामी माझ आइसक्नु भएको छ। उहाँलाई खादामालाले सम्मान व्यक्त गरिदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। रोकाज्यूलाई सम्मान उहाँलाई हाम्रो खाताले सम्मान व्यक्त गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै म अब पनि कतिदेखि सम्मान व्यक्त गर्न चाहन्छु। सँगसँगै उद्योग वाणिज्य सङ्घ देवदहका वरिष्ठ उपाध्यक्ष आदरणीय मीरा श्रेष्ठज्यूलाई पनि हामी ससम्मान अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी उपाध्यक्ष रमेश गिरेज्यूलाई पनि, गैरेज्यूलाई माफ गरिदिनु होला, रमेश गैरेज्यूलाई पनि ससम्मान अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष आदरणीय कृष्ण साईज्यूलाई पनि ससम्मान अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी महासचिव विष्णु नेउपानेज्यूलाई पनि ससम्मान अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी सचिव अजय भण्डारीज्यूलाई पनि ससम्मान अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी कोषाध्यक्ष सन्तोष श्रेष्ठज्यूलाई पनि ससम्मान अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी सदस्य पूजा ढुङ्गानाज्यूलाई पनि ससम्मान अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी सदस्य त्रिलोचन अधिकारीज्यूलाई पनि ससम्मान अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी प्रमोद खनालज्यूलाई पनि ससम्मान अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, सल्लाहकार प्रमोद खनालज्यूलाई। र यसै गरी दुर्गा ढुम्रेज्यूलाई पनि ससम्मान अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, लेखा संयोजक। र यसै गरी दिपेश अर्यालज्यूलाई पनि ससम्मान अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम चलाउने समयमा कहीँ कतै नाम तलमाथि र मर्यादा क्रम तलमाथि हुन गएको रहेछ भने म क्षमा प्रार्थी छु। अत्यन्तै तपाईँहरूको आगमनले हाम्रो स्टेज हराभरा लागेको छ। अब तपाईँहरूको आगमनसँगै हाम्रा अतिथि कलाकारज्यूसँगै हामी रमाइलो प्रदान गर्दै जानेछौँ। त्यसैले मैले मेरो आवाजलाई सुन्नुभएको छ भने सम्पूर्ण हाम्रा देवदह रूपन्देहीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो मेला अवलोकन गरिदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज विशेष शुक्रबारको दिन तपाईँहरूसँग रमाइलो गर्नको निमित्त र तपाईँहरूसँग रमाइलो प्रदान गर्नको लागि हामी स्टेजमा उपस्थित भइसकेका छौँ भने आजकै मुख्य अतिथि कलाकारहरूको रूपमा अत्यन्तै चर्चित लोकप्रिय आवाजको धनी कुलेन्द्र विश्वकर्माको आगमन रहनेछ। हामी केही समय पश्चात उहाँलाई स्टेज प्रवेश गराउनेछौँ भने आजकै बसाइमा हामीलाई पेट मिची मिची हँसाउनको लागि दिनेश काफ्लेज्यूको पनि आगमन रहनेछ। र सँगसँगै हामीसँग आइसक्नु भएको छ लोकप्रिय आवाजको धनी आधुनिक गायिका ऋतु कडेलज्यूको आगमन भइसकेको छ। हामी केही समय पश्चात उहाँका प्रस्तुतिहरूलाई पनि जोड्नेछौँ। सँगसँगै हुने उद्योग व्यापार सङ्घ देवदह रूपन्देहीका अध्यक्षज्यूको पनि आगमन भइसकेको छ। मैले उहाँलाई सभाध्यक्षता ग्रहण गरिदिनुको लागि पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। आमाहरूसँग अब गुनगुनाउन मन लागेको छ। यदि मेरो आवाजलाई सुन्नुभएको छ भने अब हजुरहरू नजिक नजिक आउनुहोला। तपाईँहरू बाहिर कतै टिकट काट्न अलमलमा पर्नु भएको छ। आज अतिथि कलाकारहरू को को आउँदै हुनुहुन्न रहेछ जानकारी नपाइकन त के 100 रुपियाँको टिकट काटेर भित्र बसौँला भन्ने लागेको छ भने तपाईँहरूलाई पुनः जानकारी गराउन चाहन्छु। आजको बसाइमा उनै चर्चित कलाकार सालको पातको टप्परी हुने हेबरै नहुने सल्लैको। हे बुढेसकालले छोयो रोगहरूले तिर्हान्यो घरकै आँटी बिरानो। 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 बिरानो बुढेसकालले छोयो रोगहरूले तिर्हान्यो घरकै आँटी बिरानो। आहा ल हे नाच्छ हे नाच्छ हे नाच्छ आहा।
भइसकेको छ। अहिलेलाई भने अत्यन्तै चर्चित लोकप्रिय आवाजको धनी आधुनिक गायिका भन्न चाहन्छु। आधुनिक सुगम सङ्गीतको अहिले फराकिलो आकाशमा अत्यन्तै जादुमय आवाजले तपाईहरूको मन मुटुमा बस्न सफल ऋतु कँडेलका लागि एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। सिकामी सबको प्रस्तुति तपाईँहरूकै लागि।
नमस्ते। देख्दै माया लाग्ने तिमी मनलाई घाइते पार्यौ, बोलचाल मात्रै के भएको थियो झन बोलीले मार्यौ, मै बेहोसी सुनेर माला बनाइदिन्छौ शब्द शब्द उनेर, मै बेहोसी सुनेर। बागलुङ गलकोट खरा चितवन हो माओला, दिल बिसाउने कहाँ होला, दिल बिसाउने कहाँ होला हजुर। नमस्ते देवता सबैलाई है। पछाडि बस्नुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यस्तै गरी राम्रो राम्रो ह्यान्डसम कालो चस्मा लाउने सोल्टीहरू देखिरहेको छु है। सबैजना अगाडि आउनु होला। ब्युटिफुल सोल्टिनीहरूलाई पनि देखिरहेको छु, सबैजना अगाडि आउनु होला। सबैलाई I love you भन्न चाहन्छु। र मेरा सानसाना सिगाने सोल्टीहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि मेरो धेरै धेरै माया छ। र आज सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सवमा म गायिका ऋतु कँडेल, तपाईँहरूकी चेली, तपाईँहरूको माया आशीर्वादले यहाँसम्म आउन सफल भएको छु। सबैलाई सर्वप्रथम मेरो तर्फबाट साङ्केतिक अभिवादन टक्राउन चाहन्छु। नमस्ते। ताली फर्र जाओस् न एकचोटि, अनि पो रमाइलो हुन्छ। बाँझो खेत र हाम्रो अध्यक्षज्यू बस्नु भएको छ, उहाँ दिदीबहिनीहरूलाई, दिदीबहिनी यहाँ हुनुहुन्छ, सबैजना आउनु न। मैले गाएर हजुरले ननाचे त फेरि गीतै बन्द हुन्छ। सबले हातमाथि ताली है। गीता बहिनी आऊ न। तिमी हामी देवदह भेट भएको दिन, मन मेरो लाउन नि बेमानी किन, तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लाउन नि बेमानी किन, बाँझो खेतमा चर्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा चर्के सलाम छ मायालाई पहिलो भेटमा। लोभै लाग्दो हे माया छ तिम्रो जोबन, त्यही जोबनमा हे माया पल्कियो यो मन। लोभै लाग्दो हे माया छ तिम्रो जोबन, त्यही जोबनमा हे माया पल्कियो यो मन। हे बाँझो खेतमा चर्के सलाम छ मायालाई पहिलो भेटमा, बाँझो खेतमा चर्के सलाम छ मायालाई पहिलो भेटमा। माछर्के सलाम छ है सबैजनालाई। अलि अगाडि आउनुहोस् न दिदीबहिनीहरू, किन लजाएको? कति राम्रो देखेको ढाकाको साडीमा। यो मायाको के विधि करके हो नजर, यो मायाको के विधि करके हो नजर, पछि पछि लाग्दैछन् मायालु हजार, पछि पछि लाग्दैछन् मायालु हजार। बाँझो खेतमा चर्के सलाम छ मायालाई पहिलो भेटमा, कहिले ठेगान हुन्न हजुर चञ्चले जोवनको, कहिले ठेगान हुन्न हजुर चञ्चले जोवनको। हे बाजो सलाम छ मायालाई पहिलो भेटमा, बाजो thank you सलाम छ मायालाई पहिलो भेटमा। सबैलाई माछर्के सलाम छ है। मेरो आमाहरू हजुरआमा पनि देखिरहेको छु सबैलाई। धागो तान्यो चुडिन्छ, मनलाई जति तान्यो उति बलियो, हो कि होइन? मैले यहाँबाट लिएर जाने भनेको हजुरको माया र सम्झना मात्रै हो। त्यही भएर आज एकदम रमाइलो गरौँ, सधैँ यादगार बनाऊ। बुढो बुवाहरू हुनुहुन्छ यहाँ एकदमै। भाइ आऊ न, सबले हात माथि है। रोक्नै गाह्रो भयो बरै नजर हाना हाना, मनमा तातो लागेको छ यति कुरा जान, दिल बिसाउने का होला। बागलुङ गलकोट खारा चितवन हो माओला, दिल बिसाउने का होला। बागलुङ गलकोट खारा चितवन हो माओला, दिल बिसाउने का होला। बागलुङ गलकोट खारा चितवन हो माओला, दिल बिसाउने का होला। बागलुङ गलकोट खारा चितवन हो माओला, दिल बिसाउने का होला। सबले हात माथि। माया भन्ने यस्तै रहेछ मनैको फेरो, रात मात्र होइन राजै दिन नै अँधेरो। अलिक भोल्युम अलिक कम यस्तो। माया भन्ने यस्तै रहेछ मनैको फेरो, रात मात्र होइन राजै दिन नै अँधेरो। कसिँदै जान्छ झन् झन् हुन्छ नि बेहाल, नारनीको हुन जा झुटो माया जाल, हे भरै झुटो माया जाल। माया भन्ने यस्तै रहेछ मनैको फेरो, रात मात्र होइन राजै दिन नै अँधेरो। बेहाल नारनीको हुन जा झुटो माया जाल, हे भरै झुटो माया जाल। आफन्त टाढा लाग्ने आफ्नो पराई, कसिँदै जान्छ झन् एक्लो गराई। आफन्त टाढा लाग्ने आफ्नो पराई, कसिँदै जान्छ झन् एक्लो गराई। नौलो लाग्छ दुनियाँ, नौलो लाग्छ कहानी,
सम्हाल्न गाह्रो हुन्छ, हुन्छ नि बेहाल।
झुटो माया जाल, हे भरै झुटो माया जाल। यो माइकमा चाहिँ अलिकति आवाज घटाउनु, अलिक बढी आइरहेछ कि ल। जति फुकायो त्यति खसिने डोरी, जति रोके नि चल्छ मनभित्र हुरी। जति फुकायो त्यति कसिने डोरी, जति रोके नि चल्छ मनभित्र हुरी। रात होस् के जुन जस्तै माया प्रेम हाम्रो, इलु इलु हाम्रो जीवन कति रमाइलो। पूर्णिमाको जुन जस्तै माया प्रेम हाम्रो, इलु इलु हाम्रो जीवन कति रमाइलो। लुकी छुपी माया गर्न लाग्यो रहर, लुकी छुपी माया गर्न लाग्यो रहर, तिमीलाई देखेपछि मनै हडबड, साथी मनै गडबड। तिमीलाई देखेपछि मनै हडबड, साथी मनै गडबड। हो कि होइन? मन भन्ने कुराको कुनै भरै हुँदैन के, हडबड गडबड भइहाल्छ। भाइ बहिनीहरूले एकदम साथ दिनुभएको छ। सुर ढोल लय ताल हाम्रो मुटुभित्र, पल पल आँखाभित्र सधैँ तिम्रो चित्र।
हाम्रो सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव, यसलाई महाउत्सव बनाऊ, नाचौँ गाउँ भन्न चाहन्छु। र फेरि पनि सम्पूर्ण आयोजक टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूले माया गरेर मलाई यहाँ बोलाउनु भएको छ। यस्तो राम्रो ठाउँमा, यो पवित्र ठाउँमा मैले आउने मौका पाएकी छु र फेरि पनि आउनेछु। यहाँहरूको आशीर्वाद, आमा बुवाको आशीर्वाद, दिदीबहिनी, सानीमा, फुपू सबैको आशीर्वादले म यहाँसम्म छु। फेरि पनि आउनेछु। स्वस्थ रहनुहोला, मस्त रहनुहोला भन्दै अहिले पनि बिदा हुन चाहन्छु। नमस्ते, लभ you guys, मेरो भाइ बहिनी।
ऋतुजीप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। हो, अत्यन्तै लोकप्रिय आवाजको धनी हुनै चर्चित कलाकार कल्पना दाहालको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। पक्कै पनि हेर्नुहोस् त, चिटिक्क परेर आउनु भएको छ। उहाँलाई खादा मालाले सम्मान गरिदिनुको लागि अतिथि सत्कारमा रहनुहुने अत्यन्तै प्रिय दिदीहरूलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। लागि अत्यन्तै चर्चित हास्य कलाकार रूपेक प्रतिभा अनेक आफैमा कुशल कार्यक्रम उद्घोषकको रूपमा पनि हुनुहुन्छ। उहाँले धेरै चर्चित रियालिटी सोहरूको अत्यन्तै कुशल कार्यक्रम प्रस्तुताको रूपमा पनि रहेर आज हामीलाई यो समय प्रदान गर्नुहुने हुनै चर्चित हास्य कलाकार दिनेश काफ्लेको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। हेर्नुहोस् त, अत्यन्तै ह्यान्डसम हुनुहुन्छ, चिटिक्क परेर आउनु भएको छ। हेर्नु त, आहा, अत्यन्तै राम्रो मान्छे, प्रिय मान्छे, हाम्रो मान्छेलाई मिलेछ भने यतै ससुराल बनाउने जमर्कोमा हुनुहुन्छ। सम्मान साथ स्वागत गर्न चाहन्छौँ, स्थान ग्रहण।
धेरै धेरै धन्यवाद छ। एकदमै मिठो आवाजको धनी कुशल कार्यक्रम सञ्चालक हाम्रो राजेश भण्डारी सर हुनुहुन्छ, उहाँलाई मनदेखि नै धन्यवाद अनि नमस्कार पनि। नमस्कार सम्पूर्णमा, सन्चै हुनुहुन्छ? यहाँ उपस्थित जति पनि आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ सम्पूर्णलाई म गायिका कल्पना दाहालको तर्फबाट हार्दिक नमस्कार अनि सम्मान व्यक्त गर्न चाहन्छु। सबैजना नाच्दिनु होला है, अगाडि ठाउँ खाली छ, यहाँहरू डराउनु पर्दैन। शाबास, नाच्यो, उठ्यो, बस्यो।
किनेको मलाई दाजुले खै त चिनेको, अन्तरे काकाको हाट बजारमा पसल थियो ढाकाको टोपी किनेको मलाई दाजुले खै त चिनेको, ए मलाई दाजुले खै त चिनेको। खै त हजुर चिन्नु भएको? आखै स्याबास स्याबास, सबको हात माथि। पिरतीको जाई लाउँदै बारी किन लाग्छौ पछाडि पछाडि चोली किनेको मलाई दाजुले खै त चिनेको, चलाउँदै बारी किन लाग्छौ पछाडि पछाडि चोली किनेको मलाई दाजुले खै त चिनेको, ए मलाई दाजुले खै त चिनेको। आहै नाच्यो स्याबास। हे दियो मुटु रहेछौ नि दानी शासन गर्ने, ए तिम्रो मन राजधानी वनमा मार, ज्यान दिन्छु भन्नेले माया नमार, ज्यान दिन्छु भन्नेले माया नमार, रहेछौ नि दानी शासन गर्ने, मेरो मन राजधानी वनमा मार, ज्यान दिन्छु भन्नेले माया नमार, ए ज्यान दिन्छु भन्नेले माया नमार, ए ज्यान दिन्छु भन्नेले माया नमार। हो कि होइन हजुर? स्याबास, सही हो। नाच्यो, उठ्यो, बस्यो। हे यतै राख्छु भन्ने नि कोही छैन यति बेलै, साथमा कोही छैन वनमा मारा, ज्यान दिन्छु भन्नेले माया नमार, ज्यान दिन्छु भन्नेले माया नमार, साथमा कोही छैन यतै राख्छु भन्ने नि कोही छैन वनमा मारा, ज्यान दिन्छु भन्नेले माया नमार, ए ज्यान दिन्छु भन्नेले माया नमार, ए ज्यान दिन्छु भन्नेले माया नमार। कुलेन्द्र विक दाईको आगमन भइसकेको छ, उहाँलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र उहाँसँग दोहोरी एकैछिन पछाडि गाउनेछु। यहाँहरू एकैछिन भए पनि अब हाम्रो दिनेश काफ्ले दाईको मनोरञ्जनात्मक हास्यव्यङ्ग्य सुन्नुहोला, हेर्नुहोला भन्न चाहन्छु। Thank you.
रमाइलो भइरहेछ होइन त? अलिक टाढो टाढोसम्म हुनुहुन्छ, अब नजिक नजिक आउनु छ। आजको अत्यन्तै लोकप्रिय आवाजको धनी, तपाईँहरू बिहानदेखि प्रतीक्षाको घडीमा रहनु भएको थियो। अत्यन्तै पछिल्लो समयमा व्यस्त समयको बावजुद पनि धेरै मेला महोत्सवहरूमा होइन, म त्यहाँ आउँदै गर्दा ढिलो हुन्छ कि बाबु, अलिकति दर्शकहरू अलि धेरै बनाएर राखिदिनु, म एकछिनपछि आउँछु भन्नुभएको थियो। मलाई थाहा छ दाईको धेरै समय हामीले उतार चढाव बनाउन चाहन्नौ। अत्यन्तै लोकप्रिय आवाजको धनी सदाबहार गायक भन्न रुचाउँछु। तपाईहरूकै मनमुटुमा बस्न सफल कुलेन्द्र विश्वकर्माज्यूको आगमन भइसकेको छ। एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। हेर्नुहोस् त, अत्यन्तै ह्यान्डसम, अत्यन्तै चक्लेटी प्रिय दाईको लागि स्वागत गर्दै खादामालाले सम्मान व्यक्त गरिदिनुको लागि अतिथि सत्कारमा जोडिनु हुने सबैलाई म अनुरोध गर्न चाहन्छु। सँगसँगै छोटो मिठो मायाको चिनो ग्रहण गरिदिनुको लागि आजको अतिथि कलाकार ऋतु गणेशज्यूलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु भने मायाको चिनो प्रदान गरिदिनुको लागि आजका सभा अध्यक्षज्यू सँगै सांस्कृतिक संयोजक प्रशान्त दाईलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै यो मायाको चिनो ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै अब भने हामी कति ढिला नगरिकन म स्टेजमा निम्त्याउन चाहन्छु। मेरो आवाजलाई सुन्नु भएको छ भने, बाहिर कतै अझै अलमलमा पर्नु भएको छ भने फटाफट टिकट काटेर हाम्रो मेला अवलोकन गरिदिनु होला। अब रमाइलो गर्नुपर्छ। सँगसँगै आज डिजे पनि रहने जानकारी पाएको छु। गोविन्द पुनसँगै स्नेहा गुरुङज्यूको बेजोड प्रस्तुति डिजेमा रहनेछ। यो जानकारी गराइदिनुको लागि अनुरोध गर्नुभएको सँगै उहाँहरू कलाकारहरूलाई पनि म स्टेज प्रवेश गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र अब भने म कति ढिला नगरिकन अर्को मिठो प्रस्तुतिको लागि जोड्न चाहन्छु। स्ट्यान्डअप कमेडियन तपाईहरूकै भाइ, तपाईहरूकै छोरा दिनेश काफ्लेलाई जोरदार तालीले सम्मानसँगै म स्टेज प्रदान गर्न चाहन्छु, स्वीकार्नुहोला।
Thank you हाम्रो राजेश भण्डारीज्यूलाई एकचोटि जोरदार ताली बजाइदिनु होला। थोरै अलिकति बेस बढाइदिनु माइक यता पनि। Thank you, एकदम नमस्ते हजुर। अब यहाँनिर सालको पाता टपरी हुने हे भरै नहुने सल्लाहको आइसक्नु भएको छ। अब सल्लाह सालका फेदामा हामी जस्तो दुबो गाउँको काम छैन हेर्नु। त्यही भएर यहाँ हाम्रो अध्यक्षज्यू मेघराज ढकालले, भाइ तिमी त मेरै मान्छे, तिम्रो त ससुराली पनि यहीँ हो, बुइनी छोरी चेलीबेटी कोही देखाउँदैनन्, जहिले तिम्रो ससुराली यहीँ हो भन्नुहुन्छ। के रहेछ यो पारा भनेको ल्याइरहने उद्देश्य रहेछ क्या, ससुराली यहीँ हो केटा भन्ने ल्याइरहने। हाम्रो यस संयोजक पनि हुनुहुन्छ मेघराज दाईलाई thank you so much. अनि राजेशजी एकदम I love you छ। हाम्रो स्याङ्जाको सचिव पनि हुन्छ प्रतिष्ठानको, देवदहको प्रतिष्ठानको अध्यक्ष, विशेष गरी सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2079मा मलाई बोलाइदिनु भयो। सबै आमाहरू धेरै देखाएको छु, भैँसी दुहुनु पर्दैन, कति लामो हाई गरे आर उता पाडो मर्न लाग्यो होला फेरि कराएर हाई गरेर भैँसीले ज्योति मगर स्टाइलले डान्स हानिरह होला उहाँ। अस्ति ज्योति मगर हेर्नुभयो नि, कस्तै लाग्यो? आमामामा, मेघराज दाईको त मुन्टै बाङ्गेको थियो यस्तो भएर, यसो गर यता मुन्टो, यसो गर यता मुन्टो, अनि त्यो जता जता लगाउ मुन्टो त्यतै गरेपछि त मर्किहाल्छ नि। कल्पना बहिनीलाई पनि हेर्नुभयो, बहिनीले पनि किन उफ्रेर ननाचे भनेको बारी सारी सँगाल्दै गाह्रो छ। हेर्नु त सारी र जामामा कति फरक छ। ज्योति मगरको सर्लग लायो जति उफ्रे नि भयो, यसो गरेर पनि खुस्किँदैन, यसो गरे नि खुस्किँदैन, यसो यसो गरे पनि खुस्किँदैन। बहिनीको त कम्मर मर्कायो यता खुस्किन्छ यता गरेर। ऋतु कँडेलले चाहिँ ठिकै गर्नुभएछ। अब कुलेन्द्र दाई रेडी हुनुहुन्छ। अब कुलेन्द्र विश्वकर्मा भने सक्यो, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सचिव पनि हुनुहुन्छ। विशेष त अब भोलि मेरो प्रस्तुति, भोलि उद्घोषक पनि हो म, भोलि के के हो भोलि नै गरौँला। आज धेरै नहसा भोलिलाई चाहिन्छ भनेर चाहिँ भोलि आउनुहुन्छ तपाईँहरू? साँच्ची हो? भैँसी कसम हो? ल ठिक छ, भोलि आउने भए म धेरै हँसाउँदिनँ। यहाँ यत्रो बच्चाहरू हुनुहुन्छ, भोलि नआउन पनि सक्नुहुन्छ। मैले नेपालमा पहिलोचोटि गरेको क्यारिकेचर, म स्पेसल त क्यारिकेचर र कमेडी आर्टिस्ट हो। मैले नेपालमा पहिलोचोटि international dance reality show Boogie Woogie पनि होस्ट गरेको थिएँ। अब अहिले मुन्द्रेको कमेडी क्लब सिजन 3 फेरि हाम्रो टिभीमा आउँदैछ भन्दै मैले नेपालमा पहिलोचोटि गरेको क्यारिकेचर मोटु पातलुको team, hello ladies and gentlemen, भाइ बहिनीहरू यता हेरौँ त कता लडीबडी गरे हो। हेलो मोटु पातलु टिम इधर कम। यो महोत्सव अहिलेसम्म जति भयो तर यी बच्चाका लागि कसैले प्रस्तुति गरेन, खालि आछन् ज्योति मगर बुढा पनि ज्योतिले कति बेला देखाउँछ भनेर त कति बेला देखाउँछ टुङ्गै हुँदैन नि। यहाँ अघि नै मैले थाहा पाइसकेँ ज्योति मगरले के के गरे भन्ने कुरो। एउटा बाघको त प्रेसर बढेर 190 रे, प्रेसर बढेर। तपाईँहरूलाई ज्योति मगर काम छैन, म छु त। ए कुलेन्द्र दाई पनि हुनुहुन्छ, दाई नरिसाउनु है, बहिनीहरूलाई त हात यसो गर्दिनँ, बहिनी त के भन्नु। अब त्यस्तो कलाकार आएर यहाँ हिजो रामजी खाँडले पनि बवाल गरिसक्नु भनेपछि मोटु पातलुको टिम आयो भने के होला केटाकेटी हो? मोटु पातलु, डाक्टर झड्का, चिङ्गम, जोन सबैलाई ल्याएर एकैचोटि यहाँ छोडिदियो, पुरै बर्मन भइहाल्छ। यताबाट मोटु आउँछ,
अरे बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती पतलू। अरे खुशबू जल्दी कुछ सोचो।
आइडिया मटु, अरे गरम गरम समोसे खाऊ और भी कुलेन्द्र विकको गीतमा डान्स करो।
यताबाट जोनको टिम आउँछ फेरि, बोस बोस क्या बात है। यताबाट जोन आउँछ पुरै डन स्टाइलमा होइन, कौन बनेगा जॉन, मुझे रोकेगा कौन, अरे मोटू अरे पतलू, अरे पीछे हटो। यताबाट जोन आउँछ, यताबाट फेरि चिङ्गम आउँछ, पुरै पेस्तल बोकेर हाम्रो इन्सपेक्टर स्टाइल हो।
अय्यो यार जोन रोक जाओ, अय्यार my name is Her the Chingam, अय्यार चिंगम का जंगल से बचना इम्पॉसिबल, अय्यार देवता की कसम, अय्यार नेपाल माँ की कसम जोन रोक जाओ, अय्या मा ढिचिया। अरे ताली ठोको भाई और बहनों।
अर्को समस्यावालाको फेरि यता समस्या बिग्रिन भएर टेन्सन हुन्छ।
अरे मेरे भैया यार समोसे के पैसा कौन देंगे?
सबैले उधारो खाने मौसममा पनि पुरै भोलि म अझै लामो धेरै गर्नेछु, माग्ने बुढादेखि लिएर डाक्टर झड्का, मेरो भाइ, मेरो मटु, मेरो दोस्त यार, ओ यार, ए होइन गुरु, अर्को पनि छैन हसिना लाल कि के रे खसी प्रसाद। उडी बाबा, उडी बाबा, 20 वर्ष के तजुर्बा में ऐसा महोत्सव कभी नहीं देखा। ठिक छ, ओके, एकचोटि ताली ठोकिदिउँ मेरो लागि होइन, आयोजकको लागि। अब यहाँनिर डिजे पनि बाँकी छ रे। डिजे भने थाहा छ नि तपाईँलाई? थाहा छ? त्यो डग डान्स थाहा छ कि छैन यस्तो वाला? त्यो ऋषि धमालाको श्रीमतीको डान्स हो त्यो। हो, त्यो डग डान्स गर्न नि मिल्छ डिजेमा। आदरणीय दाई कुलेन्द्र दाई आइसक्नु भएको छ, कल्पनाले गाइसके। भोलि विशेष अझ धेरै लामो प्रस्तुति मेरो हुनेछ। अब यो नजिकको भएपछि यही समस्या छ। आज यो टुच्च परिचय मात्रै, भोलि 1 घन्टा सप्ताह हुनेछ कमेडीको। हुन्छ आमा, नरिसाउनु ल, माफ गर्नु होला, आशीर्वाद दिनु। केटो त ज्वाइँ बनाउने खालकै रहेछ, तर यता पछाडि सुकेको अगाडि फुकेको भन्नुभयो होला। पशुपति शर्माको स्टाइल ज्यान मेरो। ओके, यति भन्दै सम्पूर्ण आयोजक टिमलाई विशेष धन्यवाद। भोलि तपाईँहरूसँग नेपालको चर्चित कलाकार अल्मोडा राणा उप्रेती चिन्नु भएको छ? ए सानो नसमौसारीमा हिलो लाग्ला लैलनको सारीमा घुम्न जाउँला डिजलको गाडीमा, सुन्नु भएको छ? हो, यो गीत गाउने गायक अझ केटाकेटीको लागि त धेरै हिट गीतहरू छ। पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। भोलि आउनुहुन्छ यो गीत गाउने मान्छे। अब अरू कलाकार को को छ मलाई थाहा भएन। अल्मोडा राणा उप्रेती पनि आउनुहुन्छ भोलि। म पनि तपाईँहरूसँग दिनभरि नै हुनेछु। अहिलेको लागि भने एकदम लोकप्रिय कलाकार कुलेन्द्र दाईलाई यो माइक र भाइलाई बोलाउनको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते, I love you, thank you so much, good night. अहिले मिल्यो भने दोहोरी पनि गाउँछु म। Thank you.
Bro, my name is Her the Chinga. Thank you, thank you.
पक्कै पनि अत्यन्तै मिठो कमेडियन एक्टर हुनुहुन्छ, तपाईँहरूले देखि नै सक्नुभयो, मलाई पनि पेट मिची मिची हँसाउनु भयो। पक्कै पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आज विशेष शुक्रबारको दिन, भोलि शनिबारको दिन धेरै हाम्रा बाबु नानीहरूलाई पिङ खेलाउन लिएर आउनुहोला, मिठो मिठो खाजाका परिकारहरू खुवाउनको लागि लिएर आउनुहोला। हामी थोरै भएर के हुन्छ र, तपाईँहरूको न्यानो साथ पायौँ भने म स्टेजमा निम्ताउन चाहन्छु हो नै चर्चित लोकप्रिय आवाजको धनी सदाबहार गायक भन्न चाहन्छु, हो नै चर्चित गायक कुलेन्द्र विश्वकर्माको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको लागि अनुरोध गर्दै यो स्टेज प्रदान गर्न चाहन्छु, स्वीकार्नुहोला।
Thank you Rajesh. नमस्ते। खै नमस्ते गरेको साँझ परिरहेछ, अब लाज भन्ने। नमस्ते देवदह, नमस्ते आमाहरू, दिदीहरू, बहिनीहरू, भाइहरू, दाईहरू सबैजनालाई। फर्स्ट अफ अल त अध्यक्षज्यू, यो सातौँ राष्ट्रिय देवदह औद्योगिक व्यापार मेलाका अध्यक्ष भोजराज मेघराज ढकाल आदरणीय व्यक्तित्वलाई धेरै धेरै सम्मान छ र उहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रशान्तजी जो सांस्कृतिक संयोजक हुनुहुन्छ, जोडी पङ्छी देखे पनि घरमुनिको बोटमा, सँगै गाउने होइन, जोडी पङ्छी देखे पनि घरमुनिको बोटमा, तारा खस्ता तिम्रै नाम आउँछ मेरो ओठमा, आउँछ मेरो ओठमा, ए बरै सालको पातको टपरी हो नि, हे बरै नहुने। बाँकी हामी ट्र्याकबाट गरौँला। अब धमाधम गीत गाउन लाग्छु म। ट्र्याक रेडी छ, मिठो साउन्ड फाल्नु भएको छ दाइ, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई, हाम्रो साउन्ड इन्जिनियर।
आदरणीय दाईलाई पनि धेरै धेरै धन्यवाद। पत्रकारजीहरू सबैलाई अब अलि ओर आउनुहोस्, जे जति छौँ सबैजना रमाइलो गरौँ। जलजला ट्र्याक प्ले गरिदिनु होला। बसन्त थापाको सङ्गीत, प्रहलाद सुवेदीको शब्द छ यो गीतमा। सबैजना नाच्ने है, ताली मात्रै बजाउने होइन, नाच्ने पनि हो उठेर है। ओके ल है। ओइ मान्छे म त सोझो र सिम्पल सिम्पल, मन बिगार्ने हो तिम्रै डिम्पल जलजल। मान्छे म त सोझो र सिम्पल सिम्पल, मन बिगार्ने हो तिम्रै डिम्पल जलजल। छहराले नबोलाउ कलकल, तिर्खाएको मन यतै अल्झल। छहराले नबोलाउ कलकल, तिर्खाएको मन यतै अल्झल। ए तिर्खाएको मन यतै अल्झल, ए तिर्खाएको मन यतै अल्झल। खै त ताली खै, ल है। नाच्ने गाउने उमेरमै हो, बुढेसकालमा त सकिँदैन पटक्कै। ठिक छ। ओइ झलमल बलेकी चाँदनी चाँदनी, चाँदनीले हौ कि मन बाँधनी जल जल। झलमल बलेकी चाँदनी चाँदनी, चाँदनीले हौ कि मन बाँधनी जल जल। छहराले नबोलाउ कलकल, तिर्खाएको मन यतै अल्झल। ओ छहराले नबोलाउ कलकल, तिर्खाएको मन यतै अल्झल। ए तिर्खाएको मन यतै अल्झल, ए तिर्खाएको मन यतै अल्झल। ठिक छ। ओइ गीत हुमा खोलीले गाएको गाएको, तिम्रै ओठमा बास माग्न आएको जल जल। गीत हुमा खोलीले गाएको गाएको, तिम्रै ओठमा बास माग्न आएको जल जल। छहराले नबोलाउ कलकल, तिर्खाएको मन यतै अल्झल। ए छहराले नबोलाउ कलकल, तिर्खाएको मन यतै अल्झल। ए तिर्खाएको मन यतै अल्झल, ए तिर्खाएको मन यतै अल्झल। खै त नि ताली चाहिँदैन र अलिअलि ल है, सँगै है, ल है। यता बजेन है, यता बजेन है, ए ल है। ओइ मायालुको घडी त म भए, म भए, घडीभित्र तिम्रै हो समय जल जल। मायालुको घडी त म भए, म भए, घडीभित्र तिम्रै हो समय जल जल। छहराले नबोलाउ कलकल, तिर्खाएको मन यतै पछाडि। ओइ छहराले नबोलाउ कलकल, खाएको मन यतै अल्झ, ए तिर्खाएको मन यतै अल्झ। लागि होइन, आफैको लागि हो ताली बजाउने। म सरासर गीतै गाउँछु। बोलायो मायाले मलाई हो कि कसलाई। रुमाल को कोसँग छ? छैन? ओके, उहाँसँग छ। ठिटाहरूले रुमाल गोजीभित्र राख्नु भएको छ, तर एकछिनपछि निक्लिन्छ। ओके, अब धेरै कुरा नगरौँ, समय छैन। रुमाल हल्ला हल्ला ट्र्याक प्ले गरिदिनुहोस्। बसन्त थापाको सङ्गीत, घनश्याम तिवारीको शब्द हो यो गीतमा। ओरिजिनल चाहिँ विष्णु माझी र मैले गाएका थियौँ। विष्णु माझीलाई त कहाँबाट सम्झने मात्रै हो। अहिले म छु तपाईँहरूसँग। ओके, ट्र्याक प्ले गर्नु। सबैजना नाच्नु पर्यो, अगाडि उठ्नुहोस्, आमाहरू पनि दिदीहरू पनि उठ्नुहोस्। नाच्ने गाउने उमेरमै हो, बुढेसकालमा सकिँदैन। जवानी सन्देल हो नाच्ने गाउने, उमेर ढल्कँदै जान्छ आजभन्दा भोलि। ए ल है, पछाडि है। कता कता थिए म टोलाको, ए बेलामा सानोले बोलाको, रुमाल हल्लाई खै त ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। थिए म टोलाको, ए बेलामा सानोले बोलाको, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। ए बोलाउन त बोलायो मायाले, मलाई हो कसलाई हो। पछाडि है, पछाडि है, अगाडि उठ्नुहोस् उठ्नुहोस्, दिदीबहिनीहरू उठ्नुहोस्, लजाउनु हुँदैन। ए ल है, सबैजनाले एकचोटि हात माथि गरेर ताली बजाउनुहोस्, नाच्नुहोस्, रमाइलो गरौँ। Thank you. ल है, नाच्ने गाउने यही त हो उमेर, फेरि फेरि आउँदैन घुमेर, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। यही त हो उमेर, फेरि फेरि आउँदैन घुमेर, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। के कसो हो? ए ठिटाहरू, ठिटाहरू भए जस्तो भइरहेको छैन है पछाडि। Thank you. ए ल है, ल है, ताली चाहिँ सबैको चाहिन्छ। I love you सबैजनालाई। ए ल है, ए ल है। मरिजाने दुई दिने चोला, फेरि भेट होला कि नहोला, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। दुई दिने चोला, फेरि भेट होला कि नहोला, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। अर्को ट्र्याक गाउँछु है। बस्नु हुँदैन आमाहरू दिदीहरू, बस उठ्नुहोस् उठ्नुहोस्।
तपाईँलाई देखे उठ्नुहोस् उठ्नुहोस् आमा, कहाँ जान थालेको? त्यस्तो कुरा कहाँ गरेको तपाईँहरू? एकछिन बस्नुहोस् न, कस्तो नजावे सानो मन, भोलि त म कहाँ हुन्छु र। ओराली ओराली थाइयो माया पाइयो अब त के चाहियो। कस्तो पन्तको शब्द सङ्गीत हो यो गीत पुरानो ट्र्याक हो, ट्र्याक प्ले गरिदिनुहोस् दाइ। Thank you दाइ। खै त पछाडि खै हे उकाली ओह्राली धाइयो माया पाइयो अब त के चाहियो। उकाली ओह्राली धाइयो माया पाइयो अब त के चाहियो। हे माया पाइयो अब त के कसो हो? खै त नि यता दाहिने साइडमा खै गर्ल्स पावर यस्तै हो, वुमन्स पावर यस्तै हुन्छ। ए है हे तिमी हामी भेट भएको दिन सङ्लो पानी धमिलो मन किन। तिमी हामी भेट भएको दिन सङ्लो पानी धमिलो मन किन। उकाली ओह्राली धाइयो माया पाइयो अब त के छ। उकाली ओह्राली धाइयो माया पाइयो अब त के चाहियो। माया पाइयो अब त के कसो हो। प्रहलाद सुवेदीको शब्द अनि विष्णु माझी र मैले गाएको थियौँ। आजभन्दा 12-13 वर्ष पहिला नै हो यो गीत गाएको पनि। ओके, म तल पनि आउँछु, टेन्सन नलिनुहोस्, ट्र्याक प्ले गरिदिनुहोस् दाइ, नाचिदिनुहोस्। पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण, कहीँ गए नि बिर्सनै सकिन। लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, तिमीले वास्तै गर्दिनौ क्यारे। हे मैले मात्रै सम्झेर होइन नि, हे तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै चाहेर होइन नि, हे मैले मात्रै चाहेर होइन नि। With a good sound. Thank you, thank you. एकचोटि सबैजना नाचौँ है। मेरो राइट साइडमा सेलायो, लेफ्ट साइड त पहिल्यै सेलायो। के भयो? फ्रन्ट अगाडि खै? भागको एउटा जाले रुमाल फुल भरेको छैन, उही भागको एउटा जाले रुमाल फुल भरेको छैन। बेलै जान्छौ सानो तिमीले पिरतीमा भएन, पिरतीमा भएन। ए बरे सालको पातको टपरी हो नि, ए बरे नहुने सल्लैको। तिम्रो माया कति छ कति, ए बरे नलाउ पछि हल्लै। सालको पातको टपरी हो नि, ए बरे नहुने सल्लैको। ए तिम्रो माया कति छ कति, ए बरे नलाउ पछि हल्लै। ए तिम्रो माया कति छ कति, ए बरे नलाउ पछि हल्लै। खै त पछाडि कहीँ ठिटाहरू भएको ठाउँ यस्तै हो। खै त नाचेको, खै कम्मर भाँच्नु पर्दैन। देवदह ल है, ल है, ल है, खै त खै। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, ओए आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले। ए बरे ए सालको पातको टपरी हो नि, बरे नहुने सल्लैको, तिम्रो माया कति छ कति, बरे नलाउ पछि हल्लै। ए सालको बातको टपरी हो नि, बरे नहुने सल्लैको, तिम्रो माया कति छ कति, बरे नलाउ पछि हल्लैको, ए तिम्रो माया कति छ कति, बरे नलाउ पछि हल्लैको। धेरै धेरै धन्यवाद।
पक्कै पनि एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोस् त। खोइ हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु अत्यन्तै लोकप्रिय आवाजको धनी प्रिय दाई खिलेन्द्र विश्वकर्मालाई एकपटक जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला कृपया। Thank you so much. अब भने म कति ढिला नगरिकन बारम्बार उद्घोष गरेको थिएँ, आज हामीसँग डिजेमा रमाइलो गर्नुपर्छ। अब डिजेमा हामी रमाइलो गर्ने जानकारी प्रदान गर्न चाहन्छु। यदि तपाईँहरूलाई घर जान हतार भइसकेको छ भने हाम्रो यहाँको कुडुल्ले घरको साइडबाट 2 नम्बर गेट रहेको छ, 2 नम्बर गेटबाट पनि तपाईँहरू जान सक्नुहुन्छ। यो मेरो जानकारी गराउन चाहन्छु र सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्दै